कुनै समय बालेनको नजिक मानिएका पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल अहिले आलोचक बनेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालेनलाई निरन्तर कटाक्ष गरिरहेका छन्। केही दिन अघि मात्रै एक स्ट्याटस लेखेर बालेनलाई कटाक्ष गरेको चर्चा सेलाउन नपाउँदै उनले अर्को पनि कटाक्ष गरेका हुन्। उनले प्रधानमन्त्री बालेनलाई शासनकर्ता नभएर सहजकर्ताको भाव राख्न सुझाव दिएका छन्। उनले विधि मार्फत थिति बसाल्ने जिम्मा दिएको भन्दै सरकारको नेतृत्वकर्तालाई सामाजिक सञ्जाल मार्फत सो सुझाव दिएका हुन्। पूर्व गृहमन्त्री अर्यालले सामाजिक सञ्जालमा लेखेका छन्, विधि मार्फत थिति बसाल्ने जिम्मा दिएको हो, शासनकर्ता होइन, सहजकर्ताको भाव राखौँ। शास्त्र भन्छ मानव जीवात्मा पनि परमात्माकै अंश हो। अर्यालले यसअघि पनि प्रधानमन्त्री बालेन्द्र शाह लक्षित स्ट्याटस लेखेका थिए, जसमा उनले लेखेका छन्, रुल अफ ल र रुल बाई ल बीच तात्विक फरक भएको जनाएका थिए। उनले शुक्रबार लेखेका थिए, रुल अफ ल र रुल बाई ल बीच तात्विक फरक छ। सुशासनको जग बसाल्न रुल अफ लको जगेर्ना गरौँ, दिशाबोध होस्, तत्त्वबोध पनि होस्। प्रधानमन्त्री बालेन्द्र शाह लक्षित उनको निरन्तरको टिप्पणीका कारण उनीहरूको सम्बन्ध बिग्रिएको हुन सक्ने आकलन भइरहेको छ। तर उनीहरू बीचको यो द्वन्द्व अहिलेको होइन। गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारमा गृहमन्त्रीको जिम्मेवारी पाएका अर्यालको बालेनसँग त्यति बेला नै सम्बन्ध चिसिएको थियो। अर्यालको मन्त्रीकालमा देखिएका केही निर्णयहरूले बालेनसँग सम्बन्धमा चिसोपना ल्याएको थियो। उनीहरूबीच प्रत्यक्ष संवादको स्थिति थिएन। तत्कालीन समयमा बालेनले काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डे वा पूर्व प्रहरी मीरा चौधरीलाई गृहमन्त्री बनाउन खोजेका थिए, तर सम्भव नभएपछि अर्याल गृहमन्त्री बनेका थिए। यसै क्रममा पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गराउने दबाव बालेनले दिएको तर काम हुन नसकेपछि गृहमन्त्री अर्यालको उपादेयता सकिएको ठान्दै बालेनले हटाउने प्रयास गरेका थिए। बालेनको टिमले अर्याललाई हटाउनका लागि आन्तरिक रूपमा प्रयास गरेको कतिपयको भनाइ छ। त्यो समयदेखि बालेन ओमप्रकाशको सम्बन्ध अझ बिग्रिएको थियो। बालेन नेतृत्वको सरकार आएपछि अर्यालको राष्ट्रिय सभा सदस्य बन्ने चाहना समेत पूरा नहुने भएको छ। तत्कालीन सरकारले अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेको थियो, तर रासोपा टिमले अर्कै व्यक्तिको नाम सिफारिस गर्ने तयारी गरेपछि तत्कालीन सरकारको सिफारिस राष्ट्रपति कार्यालयमा थन्किएको छ। काठमाडौँ महानगरपालिकाको तत्कालीन मेयर पदमा रहेका बेला ओमप्रकाश अर्याल बालेन शाहको लामो समयदेखि कानुनी सल्लाहकारका रूपमा रहेका थिए।